आज हामीसँग कुराकानी गर्नको निम्ति विशेष गरी पछिल्लो राजनैतिक विषयवस्तु साथै पछिल्लो विविध घटनाक्रमको विषयमा विश्लेषण गर्नको निम्ति एकजना समाजसेवी तथा विश्लेषक जेबी खाती सर हुनुहुन्छ। उहाँसँग पछिल्लो विविध विषयवस्तु विशेष गरी अहिले विभिन्न व्यक्तिहरूले विभिन्न अभियन्ताहरूले राजा आउनुपर्छ भन्ने किसिमका तर्कहरू राखिरहेका छन् भने हामीले केही दिन अगाडिको मात्रै एउटा कार्यक्रमलाई हेर्छौँ भने राजा आफैले पनि एउटा पार्टीहरूलाई उसले अफर दिएको घटनाहरू अहिले बजारमा चर्चामा छ। उसले मिलेर देश चलाउन पर्छ भनेर पार्टीहरूलाई अफर गरेको कुराहरू, यिनै विषयमा कुराकानी गर्नको निम्ति आज हामी विश्लेषक तथा समाजसेवी जेबी खाती सरसँग कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते, नमस्ते।
जुन मैले विषय उठानमा भने अहिले विभिन्न व्यक्तिहरूले विभिन्न पटकमा राजा आउन पर्ने आवाजहरू उठाइराख्नु भएको छ, यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब अहिले जसरी हामीले अहिले हेरिरहेका छौँ, जसरी विगत दिनमा अब विगत वर्षमा कैयौँ वर्षमा अब राजा चाहिँ एउटा मौनमा हुनुहुन्थ्यो, तर उहाँ बसेर सायद उहाँ एउटा राजा भएकोले गर्दाखेरि राष्ट्रिय उहाँ एउटा राजा हुनुहुन्थ्यो, जस्तै उहाँलाई हामी पूर्व राजा भन्छौँ। जसरी उहाँ एउटा भनौँ न अब यो प्रजातन्त्र उदय भएपछि उहाँको भनौँ एउटा राजतन्त्र नेपालमा चाहिँ एउटा सकिएको कुरा हामी सबैलाई थाहा छ प्रजातन्त्र भएर भने उहाँ र पनि यो देशको जनता उहाँ देशप्रेमी भएर उहाँ रहिरहनु भयो। तर पनि अहिले पछिल्लो समयमा 81 उहाँ चाहिँ अहिले चाहिँ हामीलाई थाहा छ मिडियामा आएर उहाँले चाहिँ विभिन्न किसिमको मन्तव्यहरू अनि वक्तव्यहरू उहाँले दिएको हामीले हेरेका छौँ। यद्यपि उहाँका कति कुराहरूलाई हामीले हेर्दाखेरि ठिक छ, उहाँलाई एउटा कन्सर्न छ कि देश चाहिँ अब हामीले चाहिँ बचाउनुपर्छ, किन देश चाहिँ एकदमै देश चाहिँ एउटा सङ्क्रमण अवस्थाबाट गएको छ, हजुर देश बिग्रिरहेको छ भन्ने कुरा लिएर उहाँले केही तर्कहरू उहाँले दिएर हिँडिरहनु भएको छ।
देश बिग्रिएको हो तपाईँले भन्न खोज्नु भएको?
त्यो आफ्नो उहाँको विचार हो, ठाउँ आफ्नो विचार राख्न पाइन्छ, किनभने यो एउटा डेमोक्रेसीमा आफ्नो विचार राख्न पाइन्छ। राजाले पनि जनताले पनि भने सबैले आफ्नो विचार राख्नु यो एउटा स्वाभाविक हो। तर यहाँ के देख्छ भन्दाखेरि अब यो कतिको चाहिँ एउटा साइन्टिफिक कुरो चाहिँ छ त। अहिले हामीलाई यो 21औँ शताब्दीमा नेपालले राजा फेरि राजगद्दी एउटा राजा आफ्नो गद्दीमा अडाउनु हुने कुरा चाहिँ कतिको चाहिँ सन्दर्भ छ त भन्ने चाहिँ यो त तर्क हो। त्यो भएको गर्दाखेरि उहाँ एउटा निष्पक्ष साथ एउटा पूर्व राजाको रूपमा उहाँले भनौँ न उहाँले देशमा आएर काम गर्नु र जनताको पीडाहरू बुझ्नु त्यो स्वाभाविक कुरा हो। तर अब होइन उहाँको भनाइ अब अहिले हामीले बजारमा सुनेका छौँ, अब फेरि हामी चाहिँ राजालाई पुनर्स्थापना गर्छौँ, विभिन्न कुराहरू भइरहेको छ। तर यो चाहिँ अहिलेको समयमा कतिको सन्दर्भ छ भन्ने मेरो एउटा तर्क पनि हो। त्यो भएकोले गर्दाखेरि म चाहिँ एउटा के भन्छु भन्दाखेरि बरु उहाँ एउटा सेरेमोनियल होइन किङ भएर उहाँ बस्न सक्ने, त्यो सेरेमोनियल भनेको उहाँ चाहिँ एउटा तटस्थ रहने एउटा राजा नै हो भनौँ अब किन जनताले राजा चाहन्छ भने त्यो प्रकारले।
त्यो भनेको कस्तो हो अलिकति बुझ्ने गरी बताइदिनुहोस्।
तर राजाको जस्तो पहिलाको जस्तो प्रकारको एउटा एक्जिक्युटिभ जुन छ नि त्यो प्रकारको चाहिँ उहाँले त्यो कार्य गर्नु चाहिँ उहाँले भन्नु पाउनुहुन्न, सक्नुहुन्न।
राष्ट्रपतिको ठाउँमा चाहिँ राजा आउनुपर्छ भन्नु खोज्नु भएको?
हजुर हो, राष्ट्रपतिको ठाउँमा चाहिँ राजा हुन स्वाभाविक हुन सक्छ भन्ने कुरो चाहिँ भनौँ न यो हामीले चाहिँ भन्न सक्ने कुरा हामी भन्न सक्छौँ। त्यो भएको गर्दाखेरि
कतिको जनताले कतिको स्वीकारला, किनभने पहिलेको राजतन्त्र त हेरियो, त्यति बेलाको दमन मानिसले देखेको छ।
हजुर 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 हजुर
अब केही व्यक्तिहरूले आवाज उठाउनु छुट्टै कुरा हो, तर त्यति बेलाको दमन हेरेको जनताहरूले त राजा आउनु हुँदैन भनिराखेका छन्।
हजुर
अहिले के छ, राजा फर्किने सम्भावना के छ?
हजुर हजुर होइन, राजाको फर्किने सम्भावना त मैले अब त्यति साह्रो होइन, अब यसलाई भनौँ 50-50 भनौँ होइन। त्यो भएकोले गर्दाखेरि अब हामीलाई यो भनौँ यसलाई हामीले म कुनै एउटा अगमबाडी गर्ने अगमवक्ता होइन ताकि भोलि राजा आउँछ भन्ने कुरो पनि म त, तर एउटा निष्पक्ष साथ एउटा जनताको रूपमा हेर्दाखेरि अहिलेको क्रियाकलापलाई हेर्दाखेरि र पहिलाको क्रियाकलाप हेर्दाखेरि सायद होइन राजा स्थापना राजा संस्था स्थापना हुने कुरा चाहिँ त्यति साह्रो सम्भव भन्ने कुरो मलाई लाग्दैन। तर राजाले आएर देश उहाँ यही देशको एउटा नागरिकको रूपमा उहाँले देशमा सेवा गर्न सक्नुहुन्छ। उहाँ पनि भोलि आएर चाहिँ एउटा भनौँ न एउटा जनताको एउटा पीडालाई उहाँले बुझ्दैन आवाज उठाउन उहाँलाई भनौँ हरदम उहाँलाई चाहिँ एउटा भनौँ स्वतन्त्र छ। जसरी अहिले जस्तै गएको समयमा उहाँले पूर्वमा गएर चाहिँ जसरी हाम्रो दुर्गा प्रसाईले गरेको कार्यक्रम उहाँ सरिक बन्नुभयो र उहाँले त्यहाँ आफ्नो कुराहरू राख्नुभयो र उहाँको उपस्थिति उहाँको सबै परिवार नै उहाँको उपस्थित भएको थियो भने हो यस्ता कुराहरूमा उहाँ सरिक हुन कुनै किन जनताले पनि उहाँलाई माया त गर्नुहुन्छ, किन जनताहरू पनि त राजाप्रति त भनौँ उहाँहरू त्यति नै भनौँ न एउटा राजा प्रेमी हुनुहुन्छ।
पोजिटिभ छन्।
त्यो भएकोले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि देश चाहिँ अहिले कहाँ गइरहेको छ, चाहे राज संस्था आओस् चाहे नआओस् त्यो आफ्नो ठाउँमा छ, तर राज्य आज कहाँ कतातिर राज्य चाहिँ बनाउन गइरहेको छ, राज्यमा आज के भइरहेको छ, आज जनताका यथाशीघ्र ती विभिन्न प्रकारका समस्याहरू जुन छन् ती समस्यालाई आज भनौँ न आज पोलिटिकल एउटा पार्टीले हो या भनौँ एउटा शासन गर्ने व्यक्तिले आज यो कुरा एड्रेस गरेको छैन, त्यो चाहिँ महत्त्व हो। त्यो भएकोले गर्दाखेरि मेरो चाहिँ निष्पक्ष भन्ने कुरो त्यही हो, त्यो छ। हजुर,
त्यसो भए तपाईँ राजावादी हो, राजा आउँछ?
होइन, राजावादी नवादी आफ्नो ठाउँमा छ, राजा आउनुहुन्छ आउनुहुन्न आफ्नो ठाउँमा छ, तर म एउटा निष्पक्ष जनताको रूपमा म के भन्छु भन्दाखेरि अबको समय भनेको 21औं शताब्दी हो। यो भनौँ यसमा एउटा केमिस्ट्री अब कतिको मिल्न सक्छ भन्ने कुरो चाहिँ मैले यो तर्क राख्न चाहन्छु। त्यो भएको हुँदाखेरि हजुर
यो अहिले जनताहरूले नयाँ खोजेको जस्तो देखियो क्या।
अहिले हजुर हजुर हजुर
40औं वर्षदेखि 50औं वर्षदेखि राज्य गरिरहेको, सत्ता चलाइरहेको पार्टीहरूले हारेर पार्टी स्थापना भएको 4 महिना नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देशमा कब्जा गर्यो भनौँ न, 20 जना सांसद ल्यायो, अब यहाँ विभिन्न किसिमका कुराहरू भए।
हजुर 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 हजुर
यसलाई कसरी लिनुहुन्छ? जनताले के चाहेको देखिँदैछ अहिले तपाईँ एउटा विश्लेषकको नाताले भन्नुपर्दा?
होइन होइन, अब यी के छ भन्दाखेरि जनताले चाहेको नौलो कुरो हो, जनताले चाहेको स्थायी कुरो हो, अस्थायी होइन।
हजुर,
जनताले चाहेको आफ्नो पीडा मार्गलाई चाहिँ जुन जति पनि समस्याहरू छन् ती कुरालाई चाहिँ सम्बोधन गरियोस् भन्ने जनता चाहन्छन् र जनताले जहिले पनि जनताले चाहिँ नौलो कुरो खोज्न चाहन्छ, जनताले जहिले पनि एउटा स्थायी कुरो खोज्न चाहन्छ, जनताले जहिले पनि आफ्ना कुराहरूलाई जनताले राख्न पाओस्, आफ्नो समस्याको हल हुन पाओस्, ताकि जनता स्वतन्त्र भएर जिउन सकोस् भन्ने किसिमको मनस्य लिएर जनताले चाहिँ एउटा नौलो एउटा नेता भनौँ न, एउटा नौलो एउटा नेतृत्वलाई चाहिँ उनीहरूले हेरिरहेको अवस्था हामी देख्दछौँ। जस्तै अहिले हजुरले उठाउनु भयो, जसरी अहिले भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ न, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा लगभग भनौँ न 6-1 वर्षभित्र उनले चाहिँ ठुलो फड्को मारेको अवस्था हामी देख्छौँ।
मार्यो, जहाँबाट सुरु भयो त्यहीँ झऱ्यो पनि फेरि
किन भन्दाखेरि अनि यो कुरोलाई चाहिँ हामीले एकदमै यसलाई चाहिँ हामीले गम्भीर प्रकारले हेर्दाखेरि किन भन्दाखेरि जनताले चाहिँ एउटा नयाँ नेतृत्व खोजिरहेको छ, ताकि कुन नेतृत्वले जनताको समस्याको हल गर्न सक्छ भन्ने कुरामा जनताहरू चाहिँ अहिले चाहिँ भनौँ न हिँडिरहेको अवस्था मैले देखेको छु। त्यसैको असर र त्यसैको एउटा फलस्वरूप अहिले हामीले देख्यौँ कि जसरी अहिले भनौँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ यो चुनावमा चाहिँ तपाईँको प्रतिनिधि चुनाव र साथै के भन्छ उसमा चाहिँ आएर चाहिँ भनौँ न उनीहरूले चाहिँ होइन अब प्रदेश चुनावमा पनि उनीहरूले चाहिँ राम्रो मत लिएर आयो र उनीहरूले उनीहरूका सभासदहरू पनि आए भने जनताले त्यही नौलो कुरो हेर्न चाहिरहेछ क्या।
आयो।
नौलो कुरो के हो त भन्दाखेरि तर जनताले पनि अहिले पनि म के भन्छु भने यसपालिको जसरी जनताको चाहिँ निर्णायक भोट पनि आउन सकेन, किनभने जनताले सही व्यक्तित्व को हो भन्ने कुरालाई उहाँहरूले चाहिँ मजाले त्यो कुरालाई चाहिँ बुझ्न नसकेको अवस्था पनि हामी देख्दछौँ। कहिले कहिले हामी जनता पनि झुकिन सक्छौँ।
जनताले अहिलेसम्म को ठिक छन् को बेठिक छन् छुट्याउन नसकेको हो, उनीहरूमा समशक्ति छैन भन्नु खोज्नु भयो?
हजुर हजुर, होइन होइन त्यो होइन, त्यो निर्णायक भोट चाहिँ आएन, किनभने कुनै पनि पार्टीले बहुमत ल्याएन नि त।
ल्याएन।
त्यसले के देखाउँछ भन्दाखेरि कुनै पनि पार्टीले बहुमत नल्याएको अर्थ के हो भन्दाखेरि जनताको मत हो नि त, जनताको भोट हो नि त। जनताले कुन पार्टीले चाहिँ देश बनाउन सक्छ, कुन पार्टीले चाहिँ भनौँ न यो देशमा चाहिँ परिवर्तन गर्न सक्छ भन्ने कुरालाई चाहिँ उनीहरूले चाहिँ अनुमान नगरी चाहिँ जता पाए त्यतै पनि भोट लगाएको पनि अवस्था हामी, किनभने निर्णय भोट आएन। त्यो निर्णय भोटले चाहिँ निर्णय भोट नआउँदाखेरि के देखाउँछ भने जनताले चाहिँ सही नेतृत्वलाई चाहिँ पहिचान नगर्न सकेको पनि यो चाहिँ एकदमै हामी देख्दछौँ, यो कुरो पनि हामी देख्दछौँ।
कुन चाहिँ नेतृत्व चाहिँ सही हुन सक्ला तपाईँको विश्लेषणमा? तपाईँले भन्नुभयो जनताले अहिले सही निर्णय लिन सकेन भन्नुभयो, सही निर्णय कुन पार्टीलाई हालेर चाहिँ हुन सक्थ्यो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
होइन यस्तो अब अहिले होइन, अब पार्टीको पार्टी जस्तै पार्टी नेपालमा कैयौँ पार्टी छ नि त, यी पार्टी जस्तै अब हामीलाई थाहा छ होइन, जस्तै अब हामीलाई थाहा छ अब अहिले होइन नेपाली कङ्ग्रेस जस्तै पछिल्लो समयमा नेपाली कङ्ग्रेस अहिले पनि अब एउटा ठुलो पार्टीको रूपमा आयो नेपाली कङ्ग्रेस, त्यसपछि गएर एमाले आयो, त्यसपछि गएर अब होइन अब माओवादी या अब होइन राप्रपा या के भन्छ ऊ राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने हामीलाई छ भने अब यी कुनै पनि पार्टीहरूको जसरी चुनावमा जुन प्रकारको एउटा हलिमलि जुन प्रकारको एउटा भनौँ उनीहरूको एउटा अभियान जुन एक प्रकारको जुन थियो नि, जुन प्रकारको उनीहरूले काम गरेर आउने प्रकारको कुराहरू थिए, तर त्यो रफ्तारमा हेर्दाखेरि चाहिँ उनीहरू कुनै पनि एउटा भनौँ न उनीहरूले निर्णय भोट पाएन नि त।
हजुर, कसलाई भोट हाल्नु पर्छ जनताले ठ्याक्कै भन्नुपर्दा? छ पक्कै पनि छ।
निर्णय भोट नपाएपछि त कुनै पनि पार्टीले एउटा भनौँ एकल भनौँ न एउटा सरकार बनाउन सकेन। एकल सरकार नबनाएपछि एउटा मिलिजुली सरकार बनाउँदाखेरि के हुन्छ भन्दाखेरि हरेक पार्टीले आफआफ्नो डिमान्ड गर्छ, हरेक पार्टीले आफआफ्नो पक्षमा आफआफ्नो भनौँ न उनीहरूलाई माग चाहिँ उनीहरूले गरेको हुँदाखेरि अब अल्पसङ्ख्यक अब अल्प मत आएको पार्टीले चाहिँ अब भनौँ न सरकार जस्तै अहिलेको अवस्था हेर्दाखेरि होइन, उसको जुन मत चाहिँ कम्ती छ तर त्यही सरकारमा आएको छ, त्यसले चाहिँ अरूको सबैको मत लिएर चाहिँ उसले सरकार बनाउन लाग्यो। अब अरूको सबैको मत त उसले पाएर त उसले सरकारमा गयो त, जस्तै अहिलेको हाल अहिलेको सरकारको कुरा गर्दैछु मैले भने अब त्यो सरकार पनि के भएको भन्दा त्यो सरकार पनि आज छ भोलि छैन।
प्रचण्डको कुरा गर्दै हुनुहुन्छ। हजुर,
अब त्यो सरकार पनि कता छ होइन, अहिले पनि त्यो सरकारले चाहिँ के भन्दा सरकारमा आफ्नो मन्त्रीमण्डल पनि विस्तार गर्न सकिरहेको छैन भने यस्ता कुराले के हुन्छ भन्दाखेरि अन्य पार्टीहरू छन् जो चाहिँ पछाडि बसेका छन्, जसले चाहिँ भनौँ न आफ्नो कुरालाई लिएर चाहिँ उनीहरूले भनौँ न त्यहाँ चाहिँ कसी कसाउ गरेका छन्, त्यहाँ चाहिँ उनीहरूले बार्गेन गरिरहेका छन् भने यस्तो प्रकारले कसरी राष्ट्रमा चाहिँ एउटा राष्ट्रको कुरामा चाहिँ एउटा हल दिन सक्छ, कसरी राष्ट्रलाई चाहिँ एउटा सुशासित एउटा समृद्धि गरेर यो नेपाललाई चाहिँ बनाउन सकिन्छ त भने अब के हुन्छ त्यहाँ चाहिँ एउटा ख्याओस, एउटा एक प्रकारको त्यहाँ चाहिँ एउटा अन्यलता हामी देख्दछौँ। त्यो भएको हुँदा मैले हजुर अहिले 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 हेर्न अब नेपाल त्यहाँबाट सङ्क्रमण भनेको के हो भन्दाखेरि देश चाहिँ एउटा धरापमा छ, देश चाहिँ धरापमा गइरहेको छ क्या।
अहिलेको राजनीतिक दलहरूभित्र
किन भन्दाखेरि कुनै पनि राजनीतिक दल चाहिँ एउटा कम्प्रोमाइजमा, एउटा सहमतिमा जान चाहिरहेका छैनन् होइन। अब त्यो भएको हुँदाखेरि अब यदि अहिलेको एउटा भनौँ न विश्वासको मत लिएको सरकारले यदि विश्वासको मत तानिदियो भने, कङ्ग्रेसले तानिदियो भने, एमाले तानिदियो भने होइन, अरू भनौँ न अहिले राष्ट्र पार्टीले झिकिदियो भने सरकार त ढल्यो भने अब फेरि के हुन्छ, सरकार ढलेपछि फेरि अब फेरि अर्को सरकार बनाउनु पर्यो, अर्को सरकार बनाएर फेरि अर्को गृह कार्य गर्नु पर्यो।
इभन राष्ट्रिय स्वतन्त्र पार्टीले नै झिक्दियो भने नि कुर्सी हल्लिने डर छ।
यस्ता विविध कुराले गर्दाखेरि यो बकवास हुन्। अब यी सबै कुराले के भएको छ भने हामी जनता जुन छौँ नि, हाम्रो भोट जुन छ नि, हाम्रो मत जुन छ नि, यो मत चाहिँ के भएको छ भन्दाखेरि हाम्रो मत चाहिँ एउटा के भइरहेको छ, बेकारमा गइरहेको छ क्या। किनभने हामीले त्यो आशा गरेका थिएनौँ नि। म एउटा निष्पक्ष, म एउटा भोटर हुँ, हेर्नुहोस् है, म जनता हुँ, म भोटर हुँ। मैले यो गतिविधि हेर्दाखेरि मलाई चित्त नबुझेर म आज विशेष गरेर यहाँ चाहिँ म आएको छु। त्यो भएको हेर्दाखेरि
के कुरा चित्त बुझेन तपाईँले? ठ्याक्कै भन्नुहोस् त, के कुरा चित्त बुझेन तपाईँलाई आजको राजनीतिमा?
अब चित्त नबुझेको अहिलेको गतिविधिलाई, अहिले जस्तै अहिलेको जुन अहिले सरकार पनि अब पूर्ण भएको छैन होइन, अहिले जस्तै
तपाईँलाई प्रचण्ड प्रधानमन्त्री भएको मन नपरेको हो?
त्यो होइन, त्यो मन पर्ने नपर्ने होइन, त्यो मन पर्ने त्यो, तर अहिले खोइ त प्रचण्डजीले जसलाई चाहिँ हामीले मत दिएर हामीले त्यहाँ पुर्यायौँ, जसलाई चाहिँ विश्वासको मत दिएर विभिन्न पार्टीले सरकारमा पुर्याए, अब अहिले सरकारमा पनि सरकारलाई चाहिँ पूर्णता दिन सकेको छैन। के कारणले एक महिनाभन्दा बढी भइसक्यो, के कारणले चाहिँ अहिले त्यो भइरहेछ त भने यी विद्युत कुरा छ नि त। भने अब के भन्दाखेरि यसले हामी जनतालाई चाहिँ के एउटा निराश तुल्याएको छ कि हामी जनता आज निराश भएका छौँ। आज हाम्रो एउटा भनौँ पठाएको प्रतिनिधिहरूले आज काम गर्न सकेका छैनन्, आज देश विकासको काम गर्न सकेका छैन। देशमा विभिन्न प्रकारका एकदमै समस्याहरू छन्, ती समस्याको आज सम्बोधन गर्न सकिरहेको छैन। आज विदेशीका छन् युवाहरू, आज विभिन्न प्रकारका भनौँ न कैयौँ आज गरिब मानिसहरू आज पढ्न लेख्न पाइरहेका छैनन्। यी विभिन्न भनौँ जटिल समस्याहरू छन्, ती कुरालाई आज सरकारले एड्रेस गरेर त्यो कुराको हल गर्ने पक्षमा आज सरकार छैन। भने सरकार आफै सरकार बनाउनमै अब आफ्नै कुरामा आज सरकार अल्मलिएको छ। आज एउटा पार्टीलाई थमथमेर भोलि अर्को पार्टी थम्न, पर्सि अर्को पार्टीलाई, अरू भने विभिन्न काण्ड छ, अहिले रवि काण्ड आएको छ, अरू विभिन्न काण्डहरू आएकै छन् भने आज सरकार त्यही कुरामा चाहिँ अल्मलियो। त्यसको लागि हामीले चाहिँ भनौँ न एउटा प्रतिनिधि बनाएर एउटा हामी भोट दिएर हामीले जिताएको होइन नि त। भने निकास खोइ खोजेको त? आज हरेक पार्टीले निकास खोजेको खोइ त? आज हरेक पार्टी सहमतिमा आएको खोइ त? आज हरेक पार्टी यी कुराहरूलाई चाहिँ एउटा सम्झौतामा आएको खोइ त? भने यी कुराले पनि के हुन्छ भन्दाखेरि हामी जनता चाहिँ आज चिडिरहेका छौँ। त्यसकै असरमा अहिले जस्तै हामीलाई थाहा छ विभिन्न किसिमको चाहिँ अभियानहरू मान्छे गरिरहेका छन् होइन। जस्तै पूर्वबाट हाम्रा होइन अब भनौँ न हाम्रो के भन्छ दुर्गा प्रसाईले चाहिँ नागरिक बचाऊ, धर्म संस्कृति बचाऊ, देश बचाऊ भनेर उहाँले अभियान सुरु गर्नुभयो।
दुर्गा प्रसाई
अब पश्चिमबाट अर्कै व्यक्ति एबिसिडी फेरि अर्कै मान्छेले फेरि गर, अब उत्तरबाट अर्कै, अरू दक्षिणबाट अर्कैले गर भने यस यी विभिन्न कुराको पनि खोइ त एउटा खोइ त सरकारले मापदण्ड लगाएको खोइ त, हो त्यही त।
के सन्देश दिइराख्न खोज्नु भएको छ उहाँहरूले यो कुराले?
अब सरकारले यी कुराप्रति पनि सरकारको चासो खोइ त अब के प्रकारले आयो? जसलाई जे मन लाग्यो, जसलाई आज जे भन्न मन लाग्यो त्यही गरेर भएन नि हैन। यो देश चाहिँ एउटा बचाउ त छ, तर यो देशमा चाहिँ के भन्छ, देश बचाऊ भनेर भन्छ, तर देशमा चाहिँ अन्यलता ल्याइरहेको छ कि आज देश चाहिँ आज सङ्क्रमणमा लिएर गइरहेका छन् सबैबाट। पार्टीले, त्यसपछि एउटा सामाजिक समाज भनौँ न एउटा समाजसेवीहरूले यस्ता विभिन्न प्रकारले होइन भने अब यस देशमा अहिले मैले हेर्दै थिएँ अस्ति चाहिँ उनले चाहिँ एउटा सेनाहरू तयार गरिरहेका छन्। अब त्यो सेना कसको लागि तयार गरेको त होइन, सेना परेड खेलाइरहेका थिए।
दुर्गा प्रसाईले सेना तयार गर्दैछ।
अनि हामी देखिनु त अस्ति तिमीहरूले आएको थियो त, भने त्यही त मलाई थाहा, त्यही भएर मैले त्यही प्रश्न गर्छु, के को लागि होइन, अब अहिले के को लागि सेना तयार भएको त, के को लागि?
के को लागि तयार गरेर छ तपाईँलाई केही थाहा छ?
अर्को एउटा भनौँ जनयुद्ध तयार गरेको हो कि
दुर्गा प्रसाईले दोस्रो जनयुद्ध गर्नु खोज्दैछ, के हो यो?
होइन? त्यो हो कि त किन त त्यो कुरा आयो त भने अब हेर, यस्ता कुराहरूले गर्दाखेरि देशमा जनताहरूप्रति निराशा छाएको छ क्या। जनता आज के भइरहेका छन्, आज लाचार भएका छन्। अब जनता अब सडकमा आउनु मात्रै बाँकी छ क्या। अब चाहिँ अब जनता सडकमा ओर्लिन्छन्। अब जनता सडकमा उर्लिनु अब समय आएको छ, किनभने होइन अब आउनु पर्यो नि।
तपाईँ पनि ओर्लिनुहुन्छ सडकमा अब?
यदि हामीले पठाएर, हामीले चुनेर, हामीले भोट दिएर पठाएका हाम्रा प्रतिनिधिहरूले, हाम्रो अब भनौँ न अब मन्त्रीहरूले, अब सभासदहरूले, अब प्रतिनिधिहरूले काम गरेन भने त अनि जनता उड्नु परेन, उड्नु परेन।
के गर्छ जनताले? कुट्छन् प्रधानमन्त्रीलाई, कुट्छन्, अब सांसदहरूलाई कुट्छन्।
कुट्ने भन्ने कुरो होइन। जनता जब आउँछ, जनता आफै नै सरकार हुन्छ, जनता आफैले न्याय गर्छ नि। जनता अनि हामीले बनाएको प्रतिनिधि हो नि, हामीले बनाएको सरकार नि, हामी जनताको भोटबाट पाएको होइन भने हामीले म्यान्डेट दिएर गएको नि त। कसको म्यान्डेट लिएर?
पक्कै पनि।
जनताको म्यान्डेट लिएर गएको नि त। भने उनीहरूले भोट लिँदाखेरि, भोट माग्दाखेरि हामी यो गर्छौँ त्यो गर्छौँ भने उनीहरूले भोट लिएर गएको होइन। तर आज के गरे त? आज ती प्रतिनिधि, ती सभासद आज गाउँमा फर्केर आएका छन्, आज जसै जितेर आएर भने अब यस्ता विविध कुराहरू छन्। त्यो भएकोले गर्दाखेरि अहिले म एउटा निष्पक्ष जनताको रूपमा म के भन्न चाहँदैछु भने यहाँहरूले देश, म एउटा देशप्रेमी हो, नेपाल मेरो आमा हो। त्यही भएर यो आमालाई हामीले आज के गर्नुपर्छ? आज बचाउनुपर्छ। आज हाम्रो यो देश, आज नेपाल आज सङ्क्रमणकालीनमा गइरहेको छ प्रिय। तपाईँ हामीले यो कुरालाई बुझ्नुपर्छ। आज राजनीतिक नेताहरूले आज उनीहरूले आफ्नो एउटा खाने भाँडो बनाएका छन्। आज राजनीतिकबाट आज उनीहरू विभिन्न प्रकारका भत्ता यताउति गरेर देशको ढिकुटीबाट सबै कुरालाई आज रित्याइरहेका छन्। तर देशलाई चाहिँ आज भोलि गएर यिनीहरूले चाहिँ देशलाई एउटा समलिया जस्तो आज बनाउन आज देश आज पुग्न लागिरहेको छ। त्यो भएको हुँदाखेरि अहिले नै हामी सचेत भएर, एउटा सचेत नागरिक भएर, एउटा सचेत भएर हामीले देशलाई कसरी बचाउन सक्छौँ यसको बारेमा हामीले सोच्नु पर्दछ। यो चाहिँ महत्त्व। त्यो भएर मैले यही नै आज भनौँ न, मलाई यो भन्न मन लागिरहेको छ। जस्तै अहिलेका गतिविधि, अहिलेका क्रियाकलापले के त जनतालाई यसले के आश्वासन दिन्छ, जनतालाई यसले के शान्ति दिन्छ, जनतालाई यसले के ढाडस दिन्छ, जनतालाई के यसले मनोबल दिन्छ? दिँदैन, होइन। यहाँ त जसको शक्ति त्यसको भक्ति हुन थाल्यो। यहाँ त कुनै पनि एउटा मापदण्डबाट मान्छे बाहिर गए, एउटा कानुनभित्र नरहेर आज कानुनदेखि माथि हुन थाले मानिसहरू, आज कानुनलाई लत्याइसके, आज जे मन लाग्यो त्यही नै मान्छेले गर्दैछन् भने यसले के देखाउँछ भन्दाखेरि यो देशको अस्तित्व मेटिन कुनै पनि बेर लाग्दैन। यस्तै यस्तै हुँदै गयो भने
तपाईँको विचारमा देश बचाउनका लागि राष्ट्रपतिले नै काम चल्छ कि राजा नै चाहिन्छ?
होइन, राष्ट्रपति होस् या राजा होस् त्यो भनेको ठुलो कुरो होइन।
हजुर,
हामी सबै नै जनता, एउटा संवेदनशील जनता भएर, एउटा देशप्रेमी जनता भएर हामी जब जिउँछौँ नि, उहाँहरू भनेको हाम्रो एउटा प्रतिनिधि हो। उहाँहरूले आफैले पनि केही गर्ने कुरो होइन। जबसम्म तपाईँ हामीले उहाँलाई म्यान्डेट दिँदैनौँ तबसम्म उहाँले केही गर्ने कुरो भएन है। एउटा जहाँ सुशासित राष्ट्र हुन्छ, जहाँ शासनले भनौँ, जहाँ चाहिँ कानुन र नियमले काम गर्छ, त्यो कार्यान्वयन हुन्छ भने त्यो देश चाहिँ आफै नै त्यो सञ्चालित हुन्छ क्या। त्यसमा कसैले कसैले केही भन्नु पर्दैन। तर यहाँ समस्या के छ भने आज यो देशमा कानुन एउटा सुशासित नभएर यो देश चाहिँ के भइरहेको छ भने आज बिग्रल अवस्था भएको छ। कानुनलाई मान्छेले हातमा लिएका छन्, कानुनलाई आज किनेका छन्। त्यो भएकोले गर्दाखेरि आज यो देश चाहिँ के भएको छ, एउटा भ्रष्टाचार है, मुक्त छैन देश, भ्रष्टाचारमा गइरहेको छ। आज देश चाहिँ सङ्क्रमणमा गइरहेको छ। त्यो भएको हुँदाखेरि आज कानुनमा नरहेर एउटा देशको संविधानलाई पालन नगरेर त्यो कुरो हामी चाहिँ मेन कुरो। अब राष्ट्रपति होस् या राजा होस् त्यो ठुलो इस्यु होइन। राष्ट्रपति हो, राज्य भनौँ एउटा देशको एउटा प्रमुख हो राष्ट्रपति, या चाहे राजा नै भोलि राष्ट्रपति भएर आउन पनि सक्छन्। उनले यदि होइन राम्रो प्रकार काम गरेन उनले पनि राष्ट्रपति हुन सक्छन् भने उनी पनि एउटा देशको के हो, एउटा अभिभावक हो। अभिभावकले देशप्रति गर्नुपर्ने आफ्नो दायित्व र कर्तव्यलाई चाहिँ एउटा निष्पक्ष साथ चाहिँ निर्वाह गर्यो भने के हुन्छ भन्दाखेरि यो देश आफै पनि स्विजरल्यान्ड बन्न सक्छ क्या। यो देश आफैमा एउटा सबै कुरो जल स्रोतदेखि लिएर सबै प्राकृतिकदेखि लिएर सबै कुरो यो देशमा चाहिँ एकदमै धनी देश हो नि त भने त्यो छ।
धनी भएको देश।
त्यो भएकोले गर्दाखेरि आज कुनै पनि चाहे त्यो राष्ट्रपति नै देश बनाउने होइन, राजाले नै देश बनाउने होइन, सम्पूर्ण जनता मिलेर, राष्ट्रपति राजा सबै मिलेर यो देश बन्नुपर्छ। त्यो जब त्यो विचार जन्मन्छ नि तब मात्र यो देशले चाहिँ के हुन्छ, यो देशले चाहिँ निकास पाउँछ यो कुरो। हजुर हजुर हजुर
अहिले पछिल्लो समय हेर्छौँ भने नयाँ केही गर्छु भन्ने विचारधारा बोकेका युवाहरूलाई केही गर्न दिएनन् भन्छन् के, जसको उदाहरण चाहिँ रवि लामिछाने बन्नु भएको छ।
हजुर
अहिले केही समयमा नै पार्टी बनेको 3 महिना 4 महिनामा नै उहाँले 20 सिट उहाँको पार्टीबाट जिते, जनताले भारी बहुमतले विजयी गराए, तर पनि उसलाई काम गर्न दिइएन, उसलाई एउटा अनागरिक बनाइयो, विभिन्न कुराहरूको जालझेलमा फसाइयो भन्ने आरोप छ।
हजुर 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 हजुर
यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? हामी कार्यक्रमको अन्त अन्तमा छौँ अब।
हजुर। अब यस्तो यो चाहिँ के भन्दाखेरि जसरी यो रविको कुरो जुन आएको छ नि हाम्रो रविजीको, उहाँ एउटा क्यारिस्मेटिक, उहाँ एउटा भिजनरी व्यक्ति हो। उहाँ आफैमा दूरदर्शी मानिस हो। यद्यपि उहाँको बारेमा भनौँ दोस्रो कुराहरू एबिसिडी जेसुकै होस्, हामीले असल कुरालाई हामीले हेर्नुपर्दछ। मानिसमा दुई किसिमको गुणहरू हुन्छ, उसमा खराब पनि हुन्छ र उसमा असल हुन्छ। तर खराबभन्दा असल कुरालाई हामीले लियौँ क्या है, मान्छेको असल कुरा असल पक्ष लियौँ भने अब जसरी राज्यले भनौँ या राजनीतिक भनौँ नेताहरूले या भनौँ विभिन्न प्रकारले उहाँका नागरिकता कुरा लिएर विभिन्न काण्ड लिएर उहाँलाई यद्यपि अनागरिक बनाए केही समयसम्म, तर पछि गएर उहाँले नागरिक पनि उहाँ हुनुभयो। जस्तो अहिले उहाँ चाहिँ एउटा देश, एउटा भनौँ न एउटा प्रचार, एउटा भनौँ एउटा देश बचाऊ या भनौँ देशमा केही गर्छु भनेर त्यो अभियानमा लाग्नु भएको छ उहाँ पार्टी गएर भने उहाँले गरेका कुराहरूलाई पनि हामीले समगतमा हेर्दाखेरि कतिपय कुराहरूमा पनि हामी भनौँ न उहाँले पनि त्यो कुरालाई आफ्नो एउटा ब्यालेन्समा लिएर जानुपर्दछ होइन। उहाँ एउटा एक्साइटेड भएर भनौँ न उहाँ एउटा उत्तेजित भएर एउटा चेतनशील पनि व्यक्ति हुनुपर्छ बराबर क्या। चेतनशील पनि हुनुपर्छ नि त, उत्तेजित मात्रै भएर भएन, एउटा उत्तेजित भएर चाहिँ उहाँलाई जे मन लाग्यो, जसलाई जे भन्न मन लाग्यो त्यही भनेर हिँड्नु पनि राम्रो होइन।
होइन,
त्यो पनि एउटा कुरो म एउटा जनताले म एउटा जनताको रूपमा भन्दैछु। रविजी तपाईँ सुन्दै हेर्नुभयो भने तपाईँले यो कुरालाई याद गर्नुहोला, हेर्नुहोस्।
उहाँले हेर्दै हुनुहुन्छ हाम्रो कुराहरू यति बेला।
तपाईँलाई म एउटा जनता, म तपाईँलाई एउटा, म तपाईँको एउटा भोटर पनि हो है, तपाईँको एउटा राम्रो म शुभचिन्तक पनि हो, याद गर्नुहोला। तर तपाईँमा जुन भिजन छ, तपाईँमा जुन कुरा छ, तर त्यो राम्रो छ आफैमा, तर त्यसको साथसाथै कतिपय कुराहरूलाई पनि तपाईँले एउटा आफ्नो एउटा वेट राखेर चाहिँ तपाईँले काम गर्नुभयो भने देश जसरी होइन। अब यहाँ प्रश्न आएको छ कि रविले चाहिँ एउटा भनौँ न राम्रो काम गर्न लाग्नु भएको र गरे हो, उहाँमा त्यो छ, तर त्यो हुँदै जाँदाखेरि कतिपय मानिसहरूले उहाँको बारेमा होइन विभिन्न कुराहरू एउटा नेगेटिभ कुराहरू गरे, त्यो आफ्नो ठाउँमा छ। तर भोलिको दिनमा अब उहाँ आफैले नै यो कुरालाई भनौँ सुधार्नुपर्छ। उहाँ आफै पनि एउटा असल जनता, पहिला त आफै एउटा असल जनता, असल नागरिक भएर चाहिँ उहाँले अरूलाई भनौँ आफूलाई सर अरूलाई हेर्नुपर्छ। उहाँले आफू जति म जान्दछु त्यही अरूले पनि त्यही जान्दछन् भन्ने कुरो, आफूलाई जति उहाँले माया गर्नुहुन्छ उहाँले अरूलाई पनि त्यति माया गर्नुपर्छ होइन।
अहिले रविले गर्नु भएको छैन, अहिलेको काण्डमा केसमा गर्नु भएको छैन।
जस्तै अहिले हामीले विभिन्न देख्यौँ त, विभिन्न बजारमा आएका कुराहरू छ नि त होइन, विभिन्न कुराहरू त्यो। तर उहाँलाई मैले के भन्छु भने उहाँ एकदमै राम्रो मान्छे हो, उहाँले गर्न चाहेको होला, उहाँलाई एउटा आवेगमा आएर कतिपय कुरा उहाँले गर्दै हुनुहुन्छ, त्यो आफ्नो आफैमा पनि कमजोरी छ, त्यो आफ्नो ठाउँमा छ। तर म के भन्न चाहन्छु भने उहाँले आउने दिनहरूमा नेपालमा उहाँ जस्ता चाहिँ 10 जना व्यक्तिहरू भयो भने यो नेपालमा चाहिँ ठुलो एउटा आमूल परिवर्तन, एउटा नेपालमा चाहिँ ठुलो एउटा भनौँ राम्रो चाहिँ एउटा भनौँ परिवर्तन आउन सक्छ।
रवि जस्तो जोस भएको, दर्शन भएको 10 जना भयो भने देश परिवर्तन हुन्छ।
हजुर, जोस भएको, दर्शन भएको 10 जना भने देशमा चाहिँ ठुलो चाहिँ भनौँ न एउटा फड्को मार्न सक्छ देशले। किन भन्दाखेरि यस्ता किसिमको युवा अबको दिन भनेको जस्तै पहिलो, दोस्रो, तेस्रो पुस्ता हो नि त।
हजुर।
अब तेस्रो पुस्ता नेपालले पनि खोज्दैछ नि त होइन। त्यो भएको हुँदाखेरि अब जस्तै युवालाई नेतृत्व दिनुको लागि अबको गएका पहिला भनौँ पहिला पुस्ताका, दोस्रो पुस्ताका अग्रजहरूले, नेताहरूले हिचकिचाउनु हुँदैन, किनभने यो समय पनि आएको छ क्या। युवाहरूलाई चाहिँ अबको दिनमा नेतृत्व दिनुपर्छ, ताकि युवाहरूमा चाहिँ जुन किसिमको एउटा भिजन छ, जुन किसिमको एउटा मनोबल छ, जुन किसिमको एउटा जोस छ, जुन किसिमको एउटा भनौँ न एउटा उनीहरूमा चाहिँ एउटा देश बनाउने जुन किसिमको एउटा भनौँ एक किसिमको एउटा निश्चयता छ नि, त्यो कुरो लिएर गयो भने भोलि देशमा चाहिँ एउटा देशले चाहिँ निकास पाउन सक्छ। त्यो भएको हुँदाखेरि रविजीले काम राम्रो गर्दै हुनुहुन्छ, यसमा कुनै पनि भनौँ दुई मत छैन। तर पनि उहाँले पनि कति कुरालाई उहाँले एउटा निष्पक्ष साथ चाहिँ उहाँले काम पनि गर्नुपर्दछ, एउटा पक्ष लिएर मात्रै होइन। त्यो भएको जनताका मनलाई पनि उहाँले जित्ने र जनतालाई पनि त्यति नै माया गरेर उहाँले जुन काम गर्दै हुन्छ त्यो राम्रो छ। तर साथसाथै कतिपय उहाँले चाहिँ बिचमा 12 भाइका कुरा आए, अरू विभिन्न मान्छेलाई चाहिँ भनौँ अहिले इस्युमा ल्याएर चाहिँ अहिले कति घरहरू चाहिँ भनौँ न त्यो बिग्रेको अवस्था पनि हामीले समाचार भनौँ न्युजमा हेरिरहेका छौँ भने अब यस्ता कुरामा पनि अब जस्तै अब ऋषिको कुराहरू आयो नि त, अब त्यो कहाँको इस्यु आएर उहाँकै कुराहरू मैले न्युजमा हेर्दाखेरि हामी त्यो देख्छौँ।
रविको कारणले घर बिग्रिएका कुराहरू, त्यसमा त रविजीको कुनै पनि टच छैन होला जस्तो लाग्छ मलाई।
अब त्यो मलाई थाहा भयो नि त, जब उहाँले 12 भाइको कुराहरू ल्याउनु भने अब यी विभिन्न कुराहरू आइरहेका छन्, तर यस्ता कुराहरूलाई ती पनि त उहाँको एउटा भोटर हो नि त। हामीले त्यो सोच्नुपर्छ। एउटा नेताले, निष्पक्ष नेताले कसैको कुरालाई पनि इस्यु नलिए, तर एउटा के हुन्छ भन्दाखेरि एउटा राम्रो पक्षले हामीले चाहिँ सबैलाई एउटा रेस्पेक्ट गर्नुपर्छ कि आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। सम्मान चाहिँ हामीले बराबर गर्नुपर्छ हरेकलाई। त्यो भएको अब जस्तै अब होइन, अब यो देशमा अहिले जस्तै अब हामी हेर्छौँ, जस्तै धर्मका कुराहरू पनि आइरहेका छन् होइन, विभिन्न धर्मका कुराहरू आइरहेका छन्।
हजुर,
जस्तै अहिले अब होइन, अब हिन्दू धर्म, बुद्धिस्ट, अब जस्तै राष्ट्रले चाहिँ 10वटा धर्मलाई अवलम्बन गरेको अवस्था छ, अवलम्ब देशलाई चाहिँ रिकग्नाइज गरेको छ 10वटा धर्मलाई भने त्यो मध्येका धर्महरूप्रति पनि त्यति नै एउटा वफादारी र एउटा त्यति नै त्यो धर्महरूलाई पनि उहाँले चाहिँ सम्मान दिनुपर्ने कुरोहरू हुन्छ। मैले यो एउटा उहाँलाई रिकमेन्ड गरेको, जस्तै पहिला पनि मैले भनेको थिएँ, जस्तै होइन अब चाहे अब त्यो क्रिस्चियन धर्म होस् या बुद्धिस्ट होस्, चाहे त्यो हिन्दू होस्, चाहे त्यो जुनै पनि होस्, सिख होस्, चाहे किराँत होस् होइन, अब त्यो भएर नेपाल भनेको धर्म एउटा बहुधर्म, बहुजाति, बहुसंस्कृति राष्ट्र हो भने यो देशमा हरेक धर्म बिचमा एउटा अन्तर्धार्मिक एउटा भनौँ हाम्रो एउटा सम्बन्ध, एउटा भाइचारा, प्रेम चाहिँ हामीमा रहनु पर्दछ।
रवि लामिछानेलाई भन्दै हुनुहुन्छ।
अब यसमा पनि भनौँ आउने दिनहरूमा चाहिँ यो कुरालाई पनि एउटा राम्रो प्रकारले समेटेर लिएर जानु चाहिँ नितान्त आवश्यक छ। त्यो भएको हजुर हजुर
कार्यक्रमको अन्तमा छौँ सर, धेरै दर्शकहरूले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ विभिन्न मिडियाको मार्फतबाट।
हजुर
आम दर्शकलाई के सन्देश दिन चाहनुहुन्छ आजको कार्यक्रमबाट हजुरले?
होइन, आम दर्शकलाई म के भन्छु भने अहिलेको वर्तमान समय लिएर अहिले हामीले हेरिरहेका खबरहरूलाई हामीले निहालौँ। अहिले विभिन्न काण्डहरू आइरहेका छन्। यी काण्डहरू रवि काण्ड आएको छ, अरू भनौँ न अब होइन, अब उता दुर्गा प्रसाईको कुरा आएको छ, उता राजाले बोलिरहनु भएको छ, अब होइन यस्ता विभिन्न हामीले पत्र पत्रिकामा पनि हेरिरहेका छौँ। अब यो देशमा अहिलेको समयमा देश चाहिँ एउटा सङ्क्रमणमा गएको छ। हामी सबैको जिम्मेवार होइन, तर हामी किन त हामी विभाजित छौँ, तर हामी किन एक ठाउँमा आउन सक्दैनौँ? किन एउटा सरकारलाई चाहिँ पूर्ण प्रकारले हामी 5 वर्षसम्म म्यान्डेट किन हामी दिन चाहँदैनौँ? किन हामीले भनौँ न एकल भएर हामी काम गर्न सक्दैनौँ? किनभने यो देशलाई हामीले बिगार्ने हो कि यो देशलाई हामीले सपार्ने हो त? मैले हेरिरहेको छु नि होइन, मैले हेरिरहेको छु। म पनि एउटा त्यही एउटा भनौँ एउटा देशप्रेमी हो, म पनि एउटा जनता हो। मलाई पनि यो चित्त नबुझेको कुराहरू मैले भन्न पाउने मलाई अधिकार छ। त्यो भएर मैले भनिरहेको छु, सम्पूर्ण राजनीतिक पार्टीगत रहेका सम्पूर्ण हाम्रा नेताहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू पदमुखी नहुनुहोस्। पद अबमा रहेर काम गर्दाखेरि तपाईँ पारदर्शी भएर काम गर्नुहोस् र पार्टी पनि तपाईँहरू एक ढिक्कामा आउनुहोस्। यद्यपि होला आफ्नो पार्टी आफ्नो छ, तर सरकारमा पनि अहिले तपाईँहरू सबै मिलेर एउटालाई भनौँ न एउटा सरकार बनाउँदा पार्टी सबै मिलेर एउटालाई चाहिँ तपाईँले म्यान्डेट पुरा दिनुहोस् न होइन। अब यो त्यही भएर अहिलेको समयमा चाहिँ अब अन्यल भइरहेको छन्। अब देशमा विभिन्न ठाउँ ठाउँबाट मान्छेले चाहिँ विभिन्न अहिले अभियानहरू निकालेका छन्। ती अभियान चाहिँ कति भनौँ कतिसम्मको चाहिँ एउटा देशप्रति एउटा मानिसहरूलाई त्यसले चाहिँ एउटा फाइदा दिन्छ, मानिसलाई यसले चाहिँ राम्रो गर्छ त, मानिसलाई यसले कतिको चाहिँ मानिसको समस्या हल गर्न सक्छ भने अहिले यस्ता विभिन्न प्रकारका कुराहरू जसरी आइरहेका छन्, यी कुराले कतै त गएर यो देशमा चाहिँ विभाजन ल्याउने, यो देशलाई चाहिँ टुक्र्याउने, यो देशमा चाहिँ विभिन्न प्रकारका एउटा भनौँ न एउटा उद्दुङ्गा मचाउने कामहरूको चाहिँ एउटा सङ्केत गरि त राखेको छैन। हामीले यो कुरालाई पनि बुझ्न नितान्त आवश्यक छ। त्यो भएको हुँदाखेरि देशप्रेमी हौ, हामीले यो कुरालाई मन्थन गरौँ, यो कुरालाई विचार गरौँ, यो कुरामा हामी एकदमै सचेत रहौँ, ताकि भोलि तपाईँ र हामीले बोलेका शब्दबाट जनतालाई हामीले असल सन्देश दिउँ। हामीले जनतालाई नचिड्याउँ, जनतालाई उत्तेजित नगरौँ। हाम्रो आफ्नो व्यक्तिगत इन्ट्रेस्टबाट, हाम्रो व्यक्तिगत चाहिँ एउटा चाहनाले जनतालाई उत्तेजित नगरौँ। किनभने जनतामा अहिले एकदमै निराश छाएको छ, जनता निराश भएका छन्। किनभने जनताहरूको आज हरेक समस्याहरूलाई आज हल गर्नुको लागि, सम्बोधन गर्नुको लागि आज व्यक्तिहरू र त्यस्ता नेतृत्व आज जनताले खोजिरहेको अवस्था छ। त्यो भएकोले गर्दाखेरि देशप्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ र मैले यो कुरालाई विचार गरौँ, प्रति हामी सचेत बसौँ, हामी चिन्तन हौँ, हामी यो कुरालाई मन्थन गरौँ, यो कुराप्रति हामी सतर्क बसौँ भन्ने म यही नै एउटा विशेष सन्देश दिन चाहन्छु। र आउने समयमा फेरि पनि अरू पनि यस्ता कुराहरू एड लिएर, अरू पनि कुराहरू यस्तै भनौँ घटना लिएर म अवश्य पनि यहाँको माझमा आउनेछु। र मेरो अन्तमा यही नै भन्न चाहन्छु, देशप्रेमी बनौँ, देशलाई माया गरौँ। देश सङ्क्रमणकालीन अवस्थामा गएको छ र हरेक राजनीतिक पार्टीहरू तपाईँले आफ्नो हक अधिकार भन्दा पनि राज्यको देश बनाउमा तपाईँ हामी लागौँ। त्यो गऱ्यौँ भने सबैको कल्याण हुन्छ, सबैको भलाइ हुन्छ, सबैले नै भनौँ आशीर्वाद पाउनेछन्। यही नै म भन्न चाहन्छु। सबैलाई जय नेपाल र यहाँहरू सबैलाई नमस्ते।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद।